जति पनि अवैध रूपमा भइरहेको छ उत्खनन, त्यो चाहिँ रोकिनुपर्छ।
हो। यो अहिले वकिलहरूलाई चाहिँ अब सिंहदरबार प्रवेश गर्न निषेध भन्ने कुरा आज अलिकति भनिदिनुहोस् न, तपाईँ पनि कानुन व्यवसायी हुनुहुन्छ थोरै।
मैले भर्खर थाहा पाएँ। म गृहमन्त्रीसँग यस विषयमा थप छलफल गर्न आज जाने विचार गर्दैछु।
हजुर।
म गएर त्यो कुराहरू समाधान गराउँछु।
कसैले भेदभाव गर्दैन क्या, मेरो लागि सब बराबर।
हस् हस् हस्।
भन्दै आइरहेको छु त हाम्रो विषयमा बोल्ने हो मैले सदनमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको आवाजलाई नै उठाउने हो मैले।
झापामा त जङ्गल छ, चिया बगान छ, त्यहाँका पातहरूबाट पनि हामीले चाहिँ बायोडाइनामिकका मलहरू पनि बनाउन सक्छौँ।
माननीय आशिका तामाङ यतिखेर सिंहदरबार छिर्दै हुनुहुन्छ। आज संसदमा उहाँ हिँड्दै पानीमा हिँड्दै उहाँ सिंहदरबार छिर्दै हुनुहुन्छ। मान्यज्यू, आज पानीमा अरू चिल्ला गाडीमा हिँडिरहनु भएको छ, तपाईँ हेर्नुहोस् पानीमा पनि यसरी हिँड्दै आउनु भएको छ, के भन्नुहुन्छ?
पानी परिरहेछ भाइ अहिले भन्न चाहन्छु।
हेर्नुहोस् अब अरू चिल्ला गाडीमा हिँड्छन्, तपाईँ यसरी सिंहदरबार हिँड्दै हुनुहुन्छ, ल भन्नुहोस् ठ्याक्कै।
हजुर,
आज तपाईँको सदनमा बोल्ने पालो छ कि छैन?
आज छैन मेरो, छैन,
छैन। जस्तो हिजोको विषयमा के छ, हिजो धादिङमा तपाईँले बोलेका एजेन्डाहरू बालुवा तस्करको विषयमा के के कुराहरूको समाधान हुन्छ?
हुँदैछ। अब उत्खनन चाहिँ हुँदाखेरि चाहिँ मापदण्ड अनुसार हुनु पर्यो।
ए
त्यो जति पनि अवैध रूपमा भइरहेको छ उत्खनन, त्यो चाहिँ रोकिनुपर्छ।
हो।
मानव प्रकृतिलाई चाहिँ हामीले जोगाउनुपर्छ भन्ने मन। ल हस्, धन्यवाद। यहाँ
ल हस् हस् ल
छैन, खुलेन त।
आशिका तामाङ ल ओके दिदी।
भिजा थिएँ, अब लक्किली हाम्रो मिस नेपालज्यूलाई भेटेँ, सांसदज्यूलाई। Thank you so much.
हस् हस् हस्। यतिखेर माननीय सुलभ खरेल पनि यतिखेर संसद भवन छिर्दै हुनुहुन्छ। उहाँ पानी परेर पनि उहाँ हिँड्दै आउनुभएको छ। मान्यज्यू, यो अहिले वकिलहरूलाई चाहिँ अब सिंहदरबार प्रवेश गर्न निषेध भन्ने कुरा आज अलिकति भनिदिनुहोस् न, तपाईँ पनि कानुन व्यवसायी हुनुहुन्छ थोरै।
मैले भर्खर थाहा पाएँ। म गृहमन्त्रीसँग यस विषयमा थप छलफल गर्न आज जाने विचार गर्दैछु।
हजुर।
म गएर त्यो कुराहरू समाधान गराउँछु। अब हाम्रो त्यहाँ स्क्यान गर्ने भन्ने कुरा छ, त्यो स्क्यान चाहिँ अलि फास्ट भइरहेको छैन भन्ने छ।
ए अँ
भर्खर भर्खर सुरु गरेको भएर त्यो समस्या आएको होला।
ए अब हजुरको चाहिँ बोल्ने समय कहिले पालो आउँछ?
म यसलाई तत्काल समाधान गर्न
रूपन्देहीका जनताले आशा गरेका युवा हुनुहुन्छ तपाईँ, मान्य हुन्छ, कहिले बोल्ने समय हजुरको?
यस्तो छ, सुन्ने समयको सुरुवात चाहिँ हिजोबाट भएको छ। मेरो नाम यस सुलभ सबाट आउने भएको हुनाले चौथोमा पर्छ। आज दोस्रो दिन भयो, चौथो दिनमा चाहिँ मेरो पर्छ।
के बोल्नुहुन्छ रूपन्देही जनताको बारेमा?
तर पर्सिल नै भनौँला नि है। हस्, thank you.
रसिक खतिवडाको आमा हुनुहुन्छ, उहाँ स्कुटी चढेर सिंहदरबारभित्र प्रवेश गर्दै हुनुहुन्छ संसद भवन, हामी देखिरहेका छौँ। यतिखेर हामी देख्न सक्छौँ डाक्टर महावीर पुन यतिखेर सिंहदरबार आइहुँदै हुनुहुन्छ। डाक्टर महावीर पुनलाई हामी देखिरहेका छौँ, उहाँलाई हामी देखिरहेका छौँ। मानेज्यू, यतिखेर वकिलहरूलाई चाहिँ सिंहदरबार छिर्नलाई निषेध गरेको भन्ने कुरा आइरहेको छ, के भन्नु वकिलहरूलाई?
मलाई थाहा छैन यार, कहिले भन्यो, कसले भन्यो
हिजो भर्खर लागू गरेको छ वकिलहरूलाई चाहिँ अब केपी शर्मा ओलीको मुद्दामा चाहिँ अलिकति बिना दोस्रो केही पाठ आउने हो कि भनेर गलत समाचार आउने हो कि भनेर अब वकिलहरूलाई चाहिँ सिंहदरबार प्रवेश निषेध गरेको छ। हेर्नुहोस् न।
थाहा छैन, थाहा छैन मलाई, कति थाहा छैन, किन हो कसो हो थाहा नभएको कुरा बोल्नुहुन्न है।
अहिले सामाजिक सञ्जालमा तपाईँको एउटा भिडियो निकै भाइरल भएको छ, जसले तपाईँको हातमा चुप्पा गरेको फोटो छ नि, किताब बेच्दै गर्दाखेरि
के छ? ए त्यो त किताब बेच्दाखेरि एउटा बहिनीलाई साह्रै मन पर्यो होला नि, माया लाग्यो होला।
तपाईँले अब तपाईँले केटा मान्छेसँग चाहिँ झगडा गर्नुहुन्छ अरे, महिलाहरूप्रति चाहिँ एकदम चासो दिनुहुन्छ भन्ने।
कसैलाई भेदभाव गर्दैन मैले, कसैलाई भेदभाव गर्दैन क्या, मेरो लागि सब बराबर।
हस् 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 भन्ने। यतिखेर माननीय सागर ढकाल यतिखेर सिंहदरबार संसद भवन जाँदै हुनुहुन्छ। उहाँ देख्न सक्नुहुन्छ अरू सांसदमा निकै फरक सांसद हुनुहुन्छ। उहाँ कालो ब्याग बोकेर झोला बोकेर प्रवेश गर्नुहुन्छ। मान्यज्यू, के छ आज पानी परिरहेको छ, तपाईँ हिँड्दै संसद भवन गइरहनु भएको छ, के भन्नुहुन्छ?
त्यसो काम गर्दैछु, काम गर्दा गर्दै हिँड्दैछु, अब यस्तै छ।
ए जस्तो अहिले सिंहदरबारमा अब वकिलहरूलाई छिर्नको लागि चाहिँ निषेध गरेको भनेको छ नि मान्यज्यू।
हो र के के छ त्यो नियमहरू बनाउँदै हुनुहुन्छ होला। हामी सबैले आफ्नो कामहरू गरिरहेछौँ है, म पनि काम गर्दैछु। अब त्यस्तै छ।
तपाईँ चाहिँ कहिले बोल्ने अब रूपन?
अब बोल्ने भन्दा मेरो कामबाट देख्नुहुन्छ अब छिट्टै नै है।
ए छुट्टै तयारी हुँदैछ भित्री रूपमा।
हुँदैछ, काम गर्दैछौँ है, जनताले राहत हुने गरेर काम गर्छु।
हस् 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 हस्। अहिलेको बत्ती बलिरहेको क्या है उहाँको। माननीय मधु चौलागाई हुनुहुन्छ, उहाँ आज सदन छिर्दै हुनुहुन्छ, संसद भवन छिर्दै हुनुहुन्छ। माननीय भूमिका श्रेष्ठ हुनुहुन्छ। माननीय, धेरै स्वागत छ। तपाईँको सदनमा बोल्ने पालो कहिले हो?
अब यो क्रमबद्ध अनुसार हुन्छ मेरो सायद भोलि।
भोलि। के एजेन्डा के हो? तपाईँले सदनमा पहिलो पटक के बोल्नुहुन्छ?
कुराकानी बसेर के बोल होइन, हतार भएको छैन, सदन खुल्न बाँकी नै छ।
अलि हतार भइसक्यो।
के सबभन्दा पहिला तपाईँ के बोल्नुहुन्छ? आम चासोको विषय रहेको छ, तपाईँले चाहिँ सदनमा
मैले त भन्दै भन्दै आइरहेको छु त, हाम्रो विषयमा बोल्ने हो मैले सदनमा। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको आवाजलाई नै उठाउने हो मैले। अब नीति कानुन बनाउन सहयोग गर्ने हो मेरो पहिलो। अब भोलि सुन्ने समयमा त 1 मिनट मात्र बोल्न पाइन्छ। अब त 1 मिनटमा मैले धेरै कुरा समेट्नुपर्छ, म त्यसको तयारी गर्दैछु।
अब अहिले गरेको सरकारले गरेको कामप्रति कतिको खुसी हुनुहुन्छ तपाईँ?
म एकदमै, अब मेरो आफ्नो सरकार हो, म खुसी भइहाल्छु नि।
हिजोको प्रश्नमा मलाई धेरैले गाली गरे अनि के भन्नु त स्कुटीमा आएको भनेर अलिकति भनिदिनुहोस् न।
त्यही भएर आज म हिँडेर आएको।
आज उहाँ हिँडेर आउनुभएको छ, हिजो स्कुटीमा आउनुभएको थियो। हामी देखिरहेका छौँ उहाँ संसद भवन प्रवेश गर्दै हुनुहुन्छ। भूमिका श्रेष्ठ हुनुहुन्छ, उहाँ तेर्सो लिङ्गको सङ्ख्याबाट उहाँ प्रतिनिधि गर्दै हुनुहुन्छ। ल आज आमालाई सिंहदरबारमा भेट भयो, हिँड्दै आउनु भएको छ, आमा के भन्नुहुन्छ?
अब के भन्नु, अब यहाँ स्वास्थ्य मन्त्रालयबाट आइरहेको छु, चार चारजना क्यान्सर पेसेन्टलाई हेर्न परिरहेछ। अब एउटा 21 वर्षको ब्लड क्यान्सर भएको के अरे बहिनी, उहाँ चाहिँ अब बुवा उखुबारीमा काम गर्ने, अफोर्ड गर्न नसक्ने। अहिले मन्त्रीज्यू यता कोशीमा जानुभएको रहेछ, त्यहाँ पनि त्यो फन्ड रहेन रहेछ नि त मन्त्रालयमा पनि। अब हस्पिटलहरूमा अलिअलि अब बेडको फ्री यताउति गरिदिने भन्ने कुराहरूमा अहिले त्यो भेटिवरी आएको।
तपाईँले विदेशबाट मान्छे उद्धार गर्ने कुरा नि गर्नुभएको थियो इन्डियामा भन्ने कुरा के हो खास गरी?
ए अस्तिको चाहिँ त्यो गइसक्यो, अहिले घर पुगिसक्यो।
उद्धार गरिसक्नुभयो?
त्यो चाहिँ यस्तो भएको, उहाँ चाहिँ लन्डनबाट पढेर आएको, अनि अस्ति यो वारले गर्दाखेरि 7 घन्टा ट्रान्जिटमा बस्न परेछ, डिले भएछ, त्यसले गर्दा यताको प्लेन छुट्यो। अनि त्यसपछि उनीहरू एम्बेसीमा गएछ होइन, नेपाल एम्बेसीमा गएछ। नेपाल एम्बेसीमा त्यहाँको एसपी कि डिएसपी साहबकोलाई भेट्नु भएछ। अनि उहाँले अब केही हुँदैन, अर्को उसमा चढेर जानु, अनि कार्ड चाहिँ पठाउनु भएछ। अब त्यो बाबु चाहिँ अलिकति फेरि 7 घन्टा ओर्दा त्यति सुतेको पनि रहेन रहेछ। अनि भरे त्यो नेपाली एउटा होटलमा गएर नाम पनि थाहा छैन अरे उसलाई, एकैचोटि ऊ सडकमा पुगेको रहेछ नाङ्गे ज्वरो पारेर। अनि मैले फेरि एम्बेसीलाई चाहिँ त्यो कागजहरू उहाँहरूको फोटोहरू पठाएपछि अनि त्यहाँ चाहिँ खोजी गर्न थालेपछि त्यहाँ चाहिँ एउटा अटो ड्राइभरले लगेर राखिदिएको रहेछ, डाकुहरूले लुट्यो भनेर। अनि त्यसपछि फ्यामिलीहरू आएर लगिसक्यो अहिले।
झापा क्षेत्रमा दुईका समस्याहरू तपाईँले सदनमा उठाइरहनु भएको छ, मुख्य समस्या के रहेछ र के उठाउनु भएको छ तपाईँले?
अब धेरै छ नि समस्याहरू त त्यहाँ। अब तपाईँको सिँचाइका समस्याहरू छन्, अब पुलको, अब हेर्नु न बर्खा लागिसक्यो, त्यो पुल बनेको छैन, बिरिङ खोलाको पुल। अब त्यस्तै गरेर अब कृषि मल पाएको छैन, बगानले पाएको छैन। अब त्यहाँका के अरे त्यहाँको अरू कृषकले पनि पाएको छैन। अनि अर्को कुरा सधैँ आयातित मलबाट चाहिँ देश चाहिँ भर पर्यो भने कोही बेला चाहिँ उनीहरूले बिचौलियाले लुकाइदिने, भाउ बढाइदिने होइन, त्यो हुन्छ। हामी चाहिँ आफै आत्मनिर्भर कसरी हुने होइन, आफैले चाहिँ हामीले चाहिँ जैविक र रासायनिक मल मिसाएर पनि गडौलाबाट पनि हामी मलहरू कम्पोस्ट मल बनाउन सक्छौँ। अब झापामा त जङ्गल छ, चिया बगान छ, त्यहाँका पातहरूबाट पनि हामीले चाहिँ बायोडाइनामिकका मलहरू पनि बनाउन सक्छौँ। त्यसलाई चाहिँ हामी सानो मल उद्योग चाहिँ आफैले नै चाहिँ के अरे हामीले चाहिँ परियोजना लानुपर्छ सरकारले, म त्यो भन्न चाहन्छु।
बहुमत सरकार तपाईँहरूको छ, यो काम किन ढिला भइरहेको छ तपाईँ भन्नुहोस् त। ठ्याक्कै तपाईँको सरकार छ, हेर्नुहोस् त,
ए होइन, अब भर्खरै नै भइरहेछ। अब हामीले पनि त्यो सरकारसँग कुरा पनि गरिरहेछौँ, हुन्छ होला। तर अब लङ टर्म दीर्घकालीन योजनाहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। अब अहिले जस्तो मलहरूको, अब अहिले अब कृषकहरूलाई चाहिँ मल चाहिरहेछ, त्यो चाहिँ पहिल्यै जोहो गरेर राख्नुपर्छ, स्टकमा राख्नुपर्छ भन्ने कुरा पनि म भन्न चाहन्छु। अनि अर्को कुरा अब यो स्वास्थ्य र शिक्षा, कृषिलाई मात्रै हामीले पहिलो प्राथमिकता दियो भने हाम्रो फेरि राज्यसभाको एजेन्डा पनि त्यही हो, धेरैलाई राहत हुन्थ्यो जनतालाई। अहिले हेर्नु न, अब कतिजना अब हस्पिटलमा उपचार गर्न नपाएर मान्छे चाहिँ छटपटिरहेछ, जस्तै क्यान्सरकै बिमारीहरू।
बिमाको कुरा
एकजना अहिले उसको छोरा चाहिँ प्रहरीमा रहेछ, प्रहरीमा भएर प्रहरी हस्पिटलले चाहिँ निःशुल्क गरिदिन्छ भनेर यता बायोप्सी गर्यो, टिचिङमा त्यहाँ लग्यो, टिचिङमा पनि बायोप्सी गर्न लागेको छ। डबल बायोप्सी किन गर्ने लाउने, त्यो पनि मैले मेरो साथीहरूसँग उठाएर अलिअलि पैसा दिएको थिएँ। अनि त्यो अवस्था छ अहिले। अब अहिले एउटा क्यान्सर पेसेन्ट 21 वर्षको, देशमा धेरै समस्याहरू छ, धेरै समस्याहरूलाई हामीले चाहिँ सम्बोधन गर्नुपर्नेछ। अब हाम्रो काम भनेको सदनमा कानुन बनाउने, कानुन बनाएर चुप लाएर पनि बसेर भएन। हामी त त्यो क्षेत्रको अथवा कहीँ पनि अप्ठ्यारो पर्ने मान्छेहरूले एउटा अभिभावकको रूपमा, प्रतिनिधि, जनताको प्रतिनिधिको रूपमा, अभिभावकको रूपमा हेरिरहेको हुन्छ। र अहिले चाहिँ म अब त्यही क्यान्सर पेसेन्टहरूको लागि चाहिँ के अरे मन्त्रालयहरूमा धाएर आएको।
हस्
हस् त।